हेलो साथीहरू, आज हामी एसईईमा ए प्लस ल्याउने बेस्ट स्ट्र्याटेजी तपाईहरुलाई दिनेछौँ। यो कुराहरू तपाईले फलो गर्नुभयो भने एसईईमा ए प्लस ल्याउनबाट कोहीले रोक्न सक्दैन। र मात्रै मैले एसईईमा कसरी पढ्ने कि तपाईले ए प्लस ल्याउनुहुन्छ त्यति मात्रै म सिकाउँदिनँ। मैले यो भिडियोमा तपाईले एसईईमा ए प्लस अथवा राम्रो 4मा 4 जिपिए ल्याएपछि के फाइदा हुन्छ त, धेरै स्टुडेन्टले त भन्छ अथवा तपाईको सिनियरले पनि भन्ला एसईईमा जति जिपिए आए नि केही म्याटर गर्दैन तिमीले, अब त्यस्तो कुराहरू पनि तपाईले सुन्नुभयो होला। तर एसईईमा तपाईले एकदम राम्रो जिपिए ल्याउनु भयो भने त्यसको पनि धेरै फाइदाहरू छ, त्यो पनि म सबै कुरा भनिदिन्छु। धेरैलाई थाहा नहुन सक्छ र धेरै स्टुडेन्टलाई थाहा हुन्छ थोरै थोरै, तर सबै कुरा थाहा हुँदैन। त्यसैले त्यो बेनिफिट्स अब एसईईमा राम्रो जिपिएको के के छ त्यो पनि सबै भनिदिन्छु। तर सबभन्दा पहिला एसईईमा हामीले 4मा 4 जिपिए अथवा एकदम म्याक्सिमम हामीले जिपिए कसरी ल्याउन सक्छौँ, कुन तरिकाले पढ्ने त, त्यसको लागि एकदम सिम्पल छ। हामीले धेरै दिमाग खराब गर्नु पर्दैन। सबभन्दा पहिला तपाईको अब 4मा 4 जिपिए अथवा ए प्लस ल्याउनु छ भने तपाईको साइलेबस त टोटल कभर हुनै पर्यो। अब साइलेबस कसरी कभर गर्ने, हुन त स्कुलमा पनि पढाउँछ, तर अब कसरी पहिला साइलेबस कभर गर्ने त, तपाईले अब एनइबीले दिएको अब सरकारी बुक हुन्छ, इङ्ग्लिस नेपाली दुईटै मिडियममा हुन्छ, त्यसको तपाईले त्यहाँ भएको सबै एक्सर्साइज पहिला के गर्नुपर्छ, बनाउनु पर्छ। जुन स्कुलमा पनि त्यही बुक पढाउँछ र त्यो बुकबाट एक्सर्साइज त स्कुलमा पनि गराइदिन्छ। अब स्कुलको भर, अब तपाईको स्कुल राम्रो छ, त्यहाँ राम्रोसँग पढाइ भइरहेछ भने एक्सर्साइज टोटल त त्यहीँ गराइदिन्छ सबै बुकको। जस्तै मैले म्याथको इक्जाम्पल दिएँ, अब स्कुलमा त्यस्तो राम्रो भइरहेको छैन भने आफैले भए जहाँबाट अब नेटबाट होस् जहाँबाट होस् तपाईँले के गर्नुपर्छ, बुकको त फुल एक्सर्साइज कम्प्लिट गर्नै पर्छ। त्यहीँबाट हाम्रो 80% भन्दा धेरै क्वेसन त त्यहीँबाट आउँछ ठ्याक्कै। त्यसैले सबभन्दा पहिला के गर्नुपर्छ, बुकको एक्सर्साइज कम्प्लिट गर्नुपर्छ। तर मात्रै बुकको एक्सर्साइज हामीले कम्प्लिट गर्दै अगाडि बढ्नु भएन है। तपाईँलाई अब 4मा 4 जिपिए ल्याउनु छ अथवा ए प्लस फिक्सै ल्याउनु छ भने तपाईँले के गर्नुपर्छ भन्ने मैले जस्तै म्याथको इक्जाम्पल दिएँ। म्याथमा पहिलो हाम्रो के छ अरे, पहिलो हाम्रो च्याप्टर के छ, सेट्स हाम्रो पहिलो च्याप्टर छ। यो हामीले मात्रै म्याथको लागि भनिरहेको छैन, सबैको लागि भइहाल्छ। यसरी तपाईँले के गर्नुपर्छ, पढ्नुपर्छ। तपाईँले यो प्याटर्न फलो गर्नुभयो भने मजाले म्याक्सिमम मार्क्स तपाईँको अब यो कुन कुन टर्मवाला फर्स्ट सेकेन्ड थर्ड टर्महरूको इक्जामहरू हुन्छ त्योमा पनि म्याक्सिमम मार्क्स आउँछ। कसरी गर्ने, सबभन्दा पहिला जस्तै म्याथको इक्जाम्पल दिइरहेको छु, जस्तै सेट्स च्याप्टर छ, तपाईँले अब धेरैले त सेट्स च्याप्टर सबभन्दा पहिलो त सकाइसक्यो होला, त्यसको एक्सर्साइज पनि सकाइसक्यो होला। के गर्नुपर्छ, सबभन्दा पहिला त यो अब बुकमा भएको सेट्स च्याप्टरको सबै एक्सर्साइज कम्प्लिट गर्नुपर्छ। धेरैले कम्प्लिट गरिसकेको पनि होला, त्यसको लागि त एकदम राम्रो छ। अब जुन तपाईँले कम्प्लिट गर्दाखेरि तपाईँको के हुन्छ, टोटल साइलेबस कभर भइहाल्छ। तपाईँले एक्सर्साइज टोटल कम्प्लिट गर्नुभयो भने तपाईँलाई बेसिक कन्सेप्ट पनि आइहाल्छ। र त्यति गरिसकेपछि के गर्नुपर्छ, यो च्याप्टर कम्प्लिट हुने बित्तिकै त्यसपछि यसको के गर्नुपर्छ, पास्ट इयरमा सोधेको यही च्याप्टरबाट क्वेसनहरू कस्ता कस्ता थियो त अब त्यो हेर्नुपर्छ। तपाईँको 10 सेट बुक लिनुभयो होला, छैन भने नेटहरूमा पनि पाइहाल्छ पास्ट इयर क्वेसनहरू। अब त्यहाँ तपाईँले 2081 को पास्ट इयर क्वेसन 7वटा प्रदेशको 7 किसिमको हुन्छ त्यो, त्यसपछि 2080 को, 2080 को, 79 को, अब जति तपाईँको बुकमा छ, जति तपाईँले पाउनुहुन्छ सबैको यो च्याप्टरबाट कुन कुन क्वेसन आएको थियो त्यो त्यसपछि हामीलाई गर्नुपर्छ। मात्रै मैले सेटको भनिरहेको छु, त्यस्तै सबै च्याप्टरको हामीले गर्नुपर्छ, सबै सब्जेक्टको है त्यो। अनि त्यसपछि तपाईँले त्यो सालहरूको क्वेसन पनि गर्नुभयो, त्यसपछि त्यतिमा मात्रै रुक्नु भएन, तपाईँले एकदम म्याक्सिमम जिपिए हो 4मा 4 ल्याउँछु भने चाहिँ तपाईँले के गर्नु पर्यो, तपाईँको मोडल सेट तपाईँले बुक किन्नु भयो होला, 10 सेट भन्छु त्यसलाई, जसमा तपाईँले के मोडल सेट पाउनुहुन्छ धेरै। त्यो मोडल सेटमा पनि अब सेट च्याप्टरको सबै मोडल सेटमा हाम्रो के होला, सेट च्याप्टरको क्वेसन होला, त्यो पनि सोल्भ गर्ने। र तपाईँले त्यस्तो अब 10वटै मोडल सेटको त्यो सेट च्याप्टरको क्वेसन पनि सोल्भ गर्नुभयो भने अब तपाईँले के भइहाल्नुहुन्छ, तपाईँले सेटमा फुल कन्फिडेन्ट मान्छे र तपाईँको एसईईमा सेटको जति गाह्रो जति सजिलो जस्तो क्वेसन आयो नि घुमाउरो क्वेसन तपाईँले मजाले गर्न सक्नुहुन्छ। त्यही प्याटर्न तपाईँले हरेक सब्जेक्टको हरेक च्याप्टरमा फलो गर्नुभयो भने त्यतिले तपाईँको ए प्लस आइहाल्छ र एकदम म्याक्सिमम जिपिए आइहाल्छ।
भन्ने कुरामा हेर्नुहोस्, मैले कति सजिलोसँग भनिदिएँ, तर स्टुडेन्टलाई त्यही कुरा गर्न एकदम गाह्रो हुन्छ। जस्तै स्कुलमा त धेरैले के गरिदिन्छ, धेरै स्कुलमा त हाम्रो एक्सर्साइज त सबै कम्प्लिट गराइदिनुहुन्छ सरहरूले, तर पास्ट इयर क्वेसनहरू, मोडल सेट सोल्युसनहरू त्यति गर्नुहुन्न। र तपाईँले आफै गएर गर्न जानुभयो भने तपाईँलाई नआउन पनि सक्छ, गाह्रो लाग्न पनि सक्छ। अब त्यसको लागि के सोल्युसन छ त? त्यत्तिकै त हुँदैन। अब आफै दिमागमा त आउँदैन, आफै दिमागमा त्यत्तिकै सोल्भ भइहाल्थ्यो भने त हामी एकैचोटि इक्जाममा गएर सोल्भ गर्थ्यौँ, किन यति धेरै प्र्याक्टिस गर्नु पर्यो? त्यसको लागि तपाईँले जस्तै यो म्याथको लागि कम्पलसरी म्याथ, त्यस्तै साइन्सको लागि, के को लागि रे? साइन्सको लागि। अब तपाईँले यो म्याथ र साइन्सको हामीले के गरिरहेको छौँ, यही च्याप्टरमा वान सर्ट भिडियो बनाइरहेको छौँ, जसमा के गर्छौँ, टोटल बेसिक कुरा साइलेबसमा भएको काम लाग्ने र तपाईँलाई अब यसैमा क्वेसन सोल्भ गर्दाखेरि काम लाग्ने साइलेबसमा भएको र हामीलाई कुनै पनि क्वेसन सोल्भ गर्दाखेरि साइलेबसमा नभएको तर 8 9मा भएको त्यस्तो कुराहरू पनि हामीलाई सोध्छ। जस्तै एउटा इक्जाम्पलको लागि म्याथकै लिउँ, तपाईँको के छ अरे, तपाईँको साइलेबसमा त कम्पाउन्ड इन्ट्रेस्ट एउटा च्याप्टर छ, जसमा कम्पाउन्ड इन्ट्रेस्टको बारेमा मात्रै पढ्नुपर्छ। तर यसैमा हामीलाई ओन्ली कम्पाउन्ड इन्ट्रेस्टबाट सोध्दैन, त्यसमा क्वेसनमा मिक्स हाम्रो सिम्पल इन्ट्रेस्टहरूको पनि हुन्छ, जुन हामी बच्चामा पढिसकेको हुन्छौँ। अब बच्चामा तपाईँले पढेकै छैन, केही गरेकै छैन, अब त्यस्तो अवस्थामा तपाईँले बेसिक सबै जान्नै पर्छ। त्यसैले तपाईँलाई यसैमा चाहिने सबै कुरा, अब त्यो साइलेबसको कुरा होस् या अलि तल क्लासको कुरा होस्, अब त्यो सबै कुरा हामीले म्याथको, साइन्सको, म्याथको पनि अहिले कम्पलसरी म्याथको पहिला गर्छौँ, त्यसपछि ओपिटी म्याथको पनि म गर्ने ट्राई गर्छु। वान सर्ट भिडियो हरेक च्याप्टरको, जसमा के गर्छौँ, टोटल बेसिक दिन्छौँ र पास्ट इयर क्वेसन पनि गराउँछौँ। त्यो तपाईँले हेर्नु पर्यो। यदि पास्ट इयर क्वेसनहरू गर्न गाह्रो लागिरहेछ, मैले त्यो पास्ट इयर क्वेसनहरू सिकाइसकेपछि तपाईँले अझै धेरै मोडल क्वेसनहरू सोल्भ गर्नु पर्यो। यसरी तपाईँले जसरी भए नि, जहाँबाट हेरे नि, तपाईँले मैले भनेको कुरा कि च्याप्टर वाइज हामीले पहिला च्याप्टरको हरेक सब्जेक्टको हरेक च्याप्टरको एक्सर्साइज त बनाउनै पर्छ यदि राम्रो मार्क्स ल्याउनु छ भने। त्यसपछि पास्ट इयर त्यही च्याप्टरको पास्ट इयर क्वेसनहरू हेर्ने कुन कुन छ त्यो गर्नुपर्छ र मोडेल क्वेसनमा भएको सबै क्वेसनहरू त्यो च्याप्टरको जुनको गरिरहेको छु त्यो सोल्भ गर्नुपर्छ। त्यति गरेपछि तपाईँको टोटल साइलेबस पुरै राम्रोसँग कम्प्लिट हुन्छ र तपाईँले जस्तो क्वेसन नि गर्न सक्नुहुन्छ। तर त्यही रुक्नु भएन, तपाईँले अब सबै सब्जेक्टको त्यसरी गरिसकेपछि सकिसकेपछि हरेक च्याप्टर, त्यसपछि तपाईँले फेरि मोडेल क्वेसन पल्टाउनु पर्छ। एसईको अब 2082 को लागि पनि मोडेल क्वेसन धेरै अब नयाँ बुकहरूमा निकालेको होला, त्यसमा गएर तपाईँले के गर्नुपर्छ, अब च्याप्टर वाइज होइन पुरै मोडेल क्वेसन टाइमर लगाएर हरेक सब्जेक्टको के गर्नुपर्छ, मोडेल क्वेसन तपाईँलाई अब बनाउन सुरु गर्नुपर्छ। तपाईँको टाइम हुन्छ अब 3 आवर्स हुन्छ भने अब तपाईँले के गर्नुपर्छ, टाइमर 3 आवर्सको लगाएर त्यसपछि तपाईँले अब म्याथको होस्, साइन्सको होस्, सामाजिकको होस्, जेको होस्, सबै सब्जेक्टको है, सबैमा राम्रो ल्याउनु छ भने सबैको तपाईँले अब होल एकैचोटि अब खानासाना खाएर पानी बोतल साइडमा राखेर त्यसपछि बनाउन सुरु गर्नुपर्छ। र पुरै मोडेल सेट एउटा है, पुरैको भन्नाले 10वटा मोडेल सेट छ भने 10वटै होइन, एउटा मोडेल सेट भन्नाले जसमा त जस्तै म्याथको 16वटा क्वेसन हुन्छ, 16को 16 गर्नु पर्यो र गर्दाखेरि कति टाइम लाग्यो त्यो हेर्ने र कतिवटा क्वेसन भयो कसरी भयो त्यो हेर्ने, जसरी अहिले भइरहेको हुन्छ। अब यो काम कहिले गर्ने, पहिला त च्याप्टर वाइज गरेर त्यसपछि सबै कुरा भन्नु पर्यो ए प्लस ल्याउनको लागि त्यो गर्ने। र त्यही हाम्रो जसले 4 जिपिए ल्याएको छ उसलाई कसरी 4 जिपिए आयो त तिम्रो, के तिमी त्यत्तिकै नपढेर अथवा त्यसरी नै एक्सर्साइजहरू गरेर मात्रै 4 जिपिए आइहाल्यो त? तिनीहरूको एन्सर के हुन्छ भनेपछि पहिला त हामीले सरले दिएको होमवर्कहरू, सरले पढाउनु भएको सबै एक्सर्साइजहरू सबै हामीले गऱ्यौँ। त्यसपछि त्यो हाम्रो राम्रो स्कुलहरूमा त 6-7 महिना 8 महिनामा सबै कोर्स सकिहाल्छ। त्यसपछि बाँकी रहेको 2-3 महिनामा मान्छेहरूले मोडेल क्वेसनहरू नै प्र्याक्टिस गर्छ र राम्रो स्टुडेन्टहरूले के गर्छ, घर गइसकेपछि त्यही मैले अहिले भन्न लागेको कुरा कि उसले के गर्छ, कुनै मोडेल क्वेसन निकाल्छ र एकै समयमा, अब भन्नाले एक समयमा भन्नाले बसेर अब टाइमर लगाएर कति टाइममा मैले एउटा क्वेसन सोल्भ गर्न सकिरहेको छु। अब जस्तै हाम्रो म्याथको 3 आवर हुन्छ त्यो 75 मार्क्स सोल्भ गर्नको लागि। अब हामीले यो 3 आवरभन्दा कति कम समयमा मैले पुरै क्वेसन सोल्भ गरिरहेको छु। बिचमा ब्रेक लिनु भएन, केही गर्नु भएन, तपाईँले मजाले गर्नु पर्यो। त्यसरी तपाईँले थाहा पनि भइहाल्छ कि कति प्रिपेरेसन भएको छ। यो हाम्रो कहिले अहिलेको कुरा होइन, पुरै हामीले साइलेबस सकेपछि गर्नुपर्छ त्यो कुरा। र सबभन्दा मेन एउटा रिभिजनको कुरा हुन्छ। मोडल क्वेसन सोल्भ गर्दा आफै पनि रिभिजन हुन्छ, तर रिभिजन पनि त्यसको लागि अब रिभिजन गर्नको लागि पहिला नै तपाईँले अहिलेदेखि कि म अब ए प्लस मेरो टार्गेट छ, 4मा 4 जिपिए नै मेरो टार्गेट छ, त्यसको लागि रिभिजन एउटा ठुलो कुरा हो। रिभिजन अब कहाँबाट गर्ने, के बुक पल्टाएर गर्ने, त्यसको लागि नोट चाहिन्छ, अरूको नोट मागेर काम छैन। त्यसैले आफैले के गर्नुपर्छ, हरेक च्याप्टरको तपाईँले एक्सर्साइज सोल्भ गर्नुहुन्छ, बेसिक कुरा त्यहाँ नोटमा लेख्नुहुन्छ। अब त्यही तपाईँको राम्रो नोट हुन्छ रिभाइज गर्नको लागि। के गर्ने, हामीले सबै सब्जेक्टको सबै के गर्छौँ, सबै सब्जेक्टको छुट्टा छुट्टै कपीमा हामीले च्याप्टर वाइज के गरेको हुन्छौँ, बेसिक कुरा सरले पढाएको र त्यसपछि त्यसमा च्याप्टरमा चाहिने फर्मुलाहरू, काम लाग्ने इम्पोर्टेन्ट कुराहरू र त्यसपछि एक्सर्साइज सोल्भ गरेको एउटा छुट्टै छुट्टै सब्जेक्टको छुट्टै छुट्टै कपीमा हामीले नोट बनाएको हुन्छौँ। त्यो नै हामी के गर्छौँ, रिभिजन सधैँ गरिरहेको हुन्छौँ बिचबिचमा, किनभने रिभिजन पनि ठुलो कुरा हो, नत्र हामी पढ्छौँ र बिर्सिहाल्छौँ, पछि तपाईँले एसईईमा लेख्न गाह्रो हुन्छ। त्यसैले रिभिजन गर्ने र सिलेबस सकिसकेपछि तपाईँले के गर्ने, मोडेल सेट सोल्भ गर्ने। त्यति गरिसकेपछि तपाईँले त्यो गर्नुभयो भने तपाईँको ए प्लस र ए प्लस भन्दा नि 4 जिपिए पनि ल्याउन सक्नुहुन्छ मजाले। र तपाईँहरूलाई अब यो सुन्नमा त अलिक सजिलै लाग्यो होला, तर गर्नमा कमसेकम अब तपाईँले अहिले धेरै 6 महिना टाइम छ भने तपाईँले 3-4 घन्टा अहिलेबाट कमसेकम पढ्नुपर्छ। टाइम जति कम त्यति धेरै पढ्नुपर्छ त्यो गर्नको लागि मैले भनेको सबै कुरा। तर अब धेरै स्टुडेन्टले यति मेहनत को गर्छ, कोले पुरै सिलेबस सकाएर फेरि मोडल क्वेसन सोल्भ गर्छ, किन 4 जिपिए चाहियो, अलिक कम भयो नि भइहाल्छ त, के धेरै फाइदै छैन, फेरि 11 12मा पढ्नै पर्छ, अब अहिले यति मेहनत किन गर्ने, यो त हाम्रो 10 क्लासको त हो, यो के काम लाग्छ, अब त्यो धेरैले सोचिरहेको होला। त्यसको लागि तपाईँले अब बेनिफिट्स, हाम्रो एसईईको जिपिएको बेनिफिट्सहरू के के छ त? एसईईमा हामीले एकदम राम्रो 4मा 4 जिपिए ल्यायो भने केही फाइदा हुन्छ कि त्यत्तिकै हामीले त्यत्तिकै मेहनत गर्यो त्यो बेकार भयो त? होइन, यस धेरै फाइदा छ एसईईको जिपिएले। तपाईँलाई थाहै छ, एसईई सकेपछि तपाईँले मात्रै बस्नुहुन्न, अब 11 12 पढ्नुहुन्छ अथवा 3 इयर्सको कोर्सहरू पढ्नुहुन्छ तपाईँले। अब तपाईँको मान्नुहोस् जिपिए एकदम धेरै राम्रो आयो, अब कसैको नत्र बिग्रियो, अब राम्रोवालाको बेनिफिटको कुरा गरिरहेको छु, राम्रोवालाको कुरा गरौँ। अब त्यति बेला हामीलाई धेरै कलेजहरू जसले +2 पढाउँछ उसले डाइरेक्ट सर्टेन पर्सेन्ट स्कलरसिप, केही 50%, 75% र धेरै राम्रो जिपिए छ भने विदाउट इन्ट्रान्स इक्जामहरू केही नलिएर त्यत्तिकै एडमिसन गराइहाल्छ कि मेरोमा आऊ, तिम्रो धेरै राम्रो जिपिए छ, म 100% स्कलरसिपमा पढाउँछु। त्यस्ता त्यस्ता पनि +2 का कलेजहरू छन् जसको 4 जिपिए आएको हुन्छ तिनीहरूलाई। र एउटा जो धेरै स्टुडेन्टले त म त अब यो +2 पढ्दिनँ, म त 3 इयर्सको डिप्लोमा पढ्छु जुन सिटिइभिटीले पढाउँछ नर्सिङहरू, पिसिएल नर्सिङ, एचएहरू, जसलाई पिसिएल नर्सिङलाई स्टाफ नर्स भन्छ, धेरै हाम्रो केटी स्टुडेन्टहरू, लेडिज स्टुडेन्टहरूले त्यही पढ्न रुचाउनुहुन्छ। अब तिनीहरूको लागि एचएहरू भयो +2 भन्दा बाहेक 3 वर्षको जुन कोर्स छ डिप्लोमा लेभलको सिटिइभिटीले पढाउने, जसमा स्कलरसिप इन्ट्रान्स लिएर होइन, के लिएर मात्रै तपाईँको एसईईको जिपिए हेरेर एडमिसन हुन्छ। 100% स्कलरसिप पनि तपाईँको जिपिए हेरेर मात्रै दिन्छ। यदि तपाईँले त्यही डिप्लोमा पढ्न सोचिराख्नु भएको छ भने जिपिए त 100% म्याटर गर्छ, त्यसले नै तपाईँको राम्रो कलेजमा एडमिसन गराउने हो, इन्ट्रान्स हुँदैन। त्यहीले के हुन्छ, तपाईँलाई 100% स्कलरसिप प्रोभाइड गराउने हो। त्यो त एउटा अझै बेनिफिट भइहाल्यो। धेरै स्टुडेन्टले त म त 3 इयर्सको डिप्लोमाहरू पढ्दिनँ, मेरो लागि अझै के फाइदा छ त? अझै फाइदा छ, सुन्नुहोस्। तपाईँहरूको अब धेरै राम्रो राम्रो कलेज +2को कलेजहरू छन् जसमा त मान्छेहरूले राम्रो स्टुडेन्टहरूले त्यहाँ ड्रिम छ कि त्यही कलेजमा पढ्छु, त्यो कलेजमा फर्म भर्नको लागि पनि त्यहाँ मिनिमम क्राइटेरिया छ कि तपाईँको ए आएको अथवा ए प्लस भन्दा कम आएको छ भने उसलाई म के गर्छु, उसलाई म फर्म भर्न पनि दिँदिनँ, तपाईँको इन्ट्रान्स कुरै छोडिदिनु, इन्ट्रान्स इक्जामको फर्म भर्न पनि दिँदैन। त्यस्तो अवस्थामा तपाईँले जिपिए त्यहाँ पनि म्याटर गर्न जान्छ र एकदम कम जिपिएवालाले त चाहेको सब्जेक्ट पनि पढ्न पाउँदैन, त्यो कुरा त भइहाल्यो। त्यो त एकदम कम जिपिए आएको छ भने त्यति बेला मात्रै हुन्छ। अझै के फाइदा छ त हेर्नुहोस्, योहरू त भयो डाइरेक्ट फाइदाहरू, इन्डाइरेक्ट फाइदा पनि धेरै छ। मान्नुहोस् तपाईँले धेरै तयारी गर्नुभयो, धेरै राम्रोसँग पढ्नुभयो, मैले भनेको कुरा सबै फलो गर्नुभयो, तर एसईमा गएर तपाईँले केही बिरामी भएर या केही नराम्रो भएर तपाईँको एसईमा अलिक कम जिपिए आयो, के तपाईँको मेहनत बेकार गयो त? मैले अहिले भनेको त जिपिएको अब धेरै राम्रो जिपिए आएको बेनिफिट्स भने, अब तपाईँले धेरै प्र्याक्टिस गर्नुभयो, मैले भनेको कुराहरू गर्नुभयो, धेरै पढ्नुभयो, तर केही दुर्भाग्यवश तपाईँको इक्जाममा के भयो, जिपिए अब कम आइदियो, के त्यसले अब हामीले पढेको सबै बेकार भयो त? होइन, इन्डाइरेक्टली पनि फाइदा छ। तपाईँले एकदम राम्रोसँग पढ्नुभयो, साइलेबस कभर छ, एकदम राम्रो छ। त्यसपछि तपाईँको हेर्नुहोस् धेरै अब महानगर स्कलरसिप दिन्छ, काठमाडौँ सहित सबै महानगर, उपमहानगर, नगरपालिकाहरूले प्लस टूको लागि फुल स्कलरसिप दिन्छ। त्यो स्कलरसिपमा तपाईँको जिपिए हेर्दैन, तपाईँ कति ट्यालेन्ट हुनुहुन्छ, तपाईँले कति 10 क्लासमा पढ्नु भएको छ त्यो हेर्छ। त्यहाँ क्वेसन आउने भनेको 10 क्लासबाट हो। 10 क्लासको त्यही कुनैमा इङ्ग्लिस, साइन्स र म्याथ, कुनैमा अब अर्को सामाजिकहरू पनि लिन्छ, तर त्यहीँबाट 10 क्लासबाट मात्रै क्वेसन आउँछ। र त्यसको लागि तपाईँले सोच्नुहुन्छ कि म इन्ट्रान्स प्रिपेरेसन गरेर त्यति बेला म तयारी गरेर स्कलरसिप पाउँछु, राम्रो कलेजमा एडमिसन गराउँछु भनेर सोचिराख्नु भएको छ भने एकदम गलत हो। तपाईँले अब एसई दिएपछि 2-3 महिना टाइम हुन्छ, त्यति कम समयमा तपाईँले तयारी गर्न सक्नुहुन्न। तपाईँले एसईमा ए प्लसको टार्गेट राखेर यदि फुल तयारी गर्नुभएको छ भने तपाईँलाई 10 क्लासको सबै कुरा आउँछ। र त्यसपछि तपाईँले अब प्लस टूमा स्कलरसिपको लागि धेरै महानगरहरूले, धेरै कलेजहरूले फुल स्कलरसिप दिन्छ इन्ट्रान्समा राम्रो मार्क्स आएको मान्छेले। अब इन्ट्रान्सको लागि तयारी गर्न जानुहुन्छ भने त्यहाँ पनि के हुन्छ, 10 क्लासबाट क्वेसन आउँछ। 10 क्लासको यदि फुल सिलेबस कभर छ भने तपाईँले इन्ट्रान्स प्रिपेरेसन गर्दा हो, 10 क्लासमा पढ्दाखेरि हामीले के गर्छौँ, हामीले त प्र्याक्टिस त्यहाँ एमसिक्यू भन्दा पनि धेरै हामीले के गरेको हुन्छौँ, धेरै लेख्नेवाला प्र्याक्टिस गरेको हुन्छौँ। तर इन्ट्रान्समा के हुन्छ फरक मात्रै कि एमसिक्यू वाला क्वेसन आउँछ। तर एमसिक्यूमा पनि तपाईँको माइन्डले अब कति कुराहरू जानकारी पाएको छ 10 क्लासबाट, त्यहीँबाट त क्वेसन 10बाट आउने हो। त्यसैले हामीले इन्ट्रान्स प्रिपेरेसन गर्दा पनि धेरै सजिलो भइहाल्छ यदि 10 क्लासको सबै कुरा पढ्नु भएको छ भने। यदि पढ्नु भएको छैन भने इन्ट्रान्समा जाँदा फेरि धेरै गाह्रो हुन्छ, 3 महिनामा त्यो कभर हुँदैन है। एकदम इन्ट्रान्सको टपरहरू पनि हेर्दाखेरि इन्ट्रान्सको टपर इन्ट्रान्समा धेरै मेहनत गरेर उसले भन्छ कि म के गरेँ, मैले धेरै पढेँ यसरी आयो। र कुनै कुनै मान्छेले त भनिरहेको हुन्छ मेरो इन्ट्रान्समा त्यत्तिकै नाम आयो, मैले त धेरै तयारी पनि गरेको थिएन। हो, त्यो राम्रो भनिरहेको हुन्छ, कि ठिकै कुरा भनिरहेको हुन्छ कि मैले इन्ट्रान्समा त्यति राम्रोसँग तयारी पनि गरेन, मेरो स्कलरसिपमा नाम आयो। किन आयो? किनभने इन्ट्रान्समा 10 क्लासबाट क्वेसन सोध्छ, उसले त के गर्यो इन्ट्रान्सको लागि धेरै फोकस गरेर तयारी गरेको थिएन, तर 10 क्लासको सबै कुरा उसले 10 क्लासमै पढ्दाखेरि पढिसकेको हुन्थ्यो। र कुनै कुनै स्टुडेन्ट यस्ता हुन्छ, मैले त धेरै इन्ट्रान्समा तयारी गरेँ तै पनि म राम्रो मार्क्स ल्याउन सकेन, स्कलरसिप पाइनँ, राम्रो कलेज पाइनँ। अब त्यस्तो पनि मान्छे हुन्छ, उनीहरूको के भइदिन्छ भने चाहिँ 10 क्लासमा त्यति राम्रोसँग पढेको हुँदैन, उसले भन्छ कि म इन्ट्रान्समै राम्रोसँग पढ्छु, तर इन्ट्रान्सको लागि तयारी गर्दाखेरि 2-3 महिना टाइम हुन्छ, त्यसमा टोटल कुरा पढ्न सबै सब्जेक्टको सम्भव हुँदैन। किनभने त्यहाँ हामीले के गर्नुपर्छ मात्रै त्यो टाइममा दुई महिनाको टाइममा हामीले जानेकै कुरालाई सर्टकटमा कसरी गर्ने, कम समयमा कसरी गर्ने त्यो हामीले सिक्छौँ खालि इन्ट्रान्स इक्जाममा। त्यसैले 10 क्लास त एकदम राम्रोसँग पढ्न जरुरी नै छ यदि तपाईँले लाइफमा राम्रो गर्नु छ, अब अगाडि राम्रोसँग पढ्नु छ, स्कलरसिपमा पढ्नु छ र तपाईँलाई केही लाइफमा अझ राम्रो गर्नु छ भने हाम्रो फाउन्डेसन, यो 10 क्लास भनेको फाउन्डेसन हो, फाउन्डेसन बलियो बनाउनै पर्छ। जति नलेज गेन गरे हुन्छ 10 क्लास 9 क्लासमा हामीले राम्रो जिपिए ल्याउनको लागि जति पढाया हुन्छ त्यो हामीले 11 12मा पनि एकदम धेरै फाइदा हुन्छ। किनभने त्यहाँ हामीलाई 10 क्लासको कुरा सरहरूले पढाउनुहुन्न, त्यहाँ त 11 12को एडभान्स कोर्स हुन्छ, त्यो पढाउनु पर्यो, सानोतिनो कुराहरू स्किप गरिदिनुहुन्छ। त्यो र त्यही सानोतिनो कुरामा जसले 10मा राम्रोसँग पढाएको छैन, उसलाई धेरै गाह्रो हुन्छ। त्यहाँ पनि हामीलाई धेरै फाइदा हुन्छ। त्यसैले जसले बच्चैदेखि राम्रो पढाइमा हुन्छ, राम्रो पढेको हुन्छ, उनीहरूलाई धेरै सजिलो हुन्छ 11, 12 पढ्नको लागि। जसले 10मा, 10 क्लासमा राम्रो पढाएको छैन भने उसलाई 11, 12 पढ्दा पनि धेरै गाह्रो लाग्नुको कारण त्यही बेस हाम्रो फाउन्डेसन हाम्रो राम्रो नभएर हो। त्यसैले फाइदै फाइदा छ। त्यसैले जिपिए त म्याक्सिमम ल्याउनै पर्यो। जिपिए म्याक्सिमम ल्यायो भने तपाईँले अब गाउँमा पनि कति राम्रो, अब यति जिपिए ल्यायो, 4मा 4 जिपिए ल्याउनुहुन्छ भने स्कुलले पनि भन्छ कति राम्रो स्टुडेन्ट, र तपाईँलाई पछि पनि तपाईँलाई सहज हुने नै छ पक्कै। त्यसैले तपाईँले के गर्नु पर्यो? राम्रोसँग प्रिपेयर गर्नु पर्यो। तपाईँको फोकस 4 जिपिएमा हुनु पर्यो। Thank for watching. पढ्दै गर्नु होला र भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला।